भयो।
हाम्रो पुलिस ब्रोले पनि हेरिरहेको छ अलिअलि।
भयो। आमा, के अरे सिसा
अगाडिको सिसा डर छ नि त।
ठिक छ। ए किनारा अनि कसरी कुदाउनु भने यसरी त अप्ठ्यारो लागिहाल्छ मलाई। सङ्क्रान्तिबाट फिदिमसम्मको यात्रा हेरौँ कति किलोमिटर रहेछ। अहिले 0-0 बनाएर हिँडिरहेछ। टक्कसँगले बिस्तारै जाने हो, समय त निकै ढिलो भइरहेछ। 3 बज्यो अहिले, भनेपछि 1 घन्टामा पुगिन्छ होला, 4 बजी पुगिन्छ। खाजासाजा खाएर। कस्तो एक्कासी
टक्कै माथि झरेछ होला त।
यहाँनिर सुक्दैन घाम लागेर, ए घाम आउँदैन र शीत परेको परेकै गर्छ। एक्कासी फिदिम जानु परेर हामी चाहिँ हिँड्दै गरेको अहिले। के अरे सङ्क्रान्ति बजारदेखि निकै माथि देखिँदो रहेछ यहाँबाट त। एक रनिङ मात्रै हिँडेको निकै माथि पो देखिँदो रहेछ त सङ्क्रान्ति बजार।
यहाँ तलतिर होइन अस्ति एक्सिडेन्ट भएको।
अगाडि हो। यहीँनिर अस्ति एक्सिडेन्ट भएको, यहाँदेखि यताबाट कटेर गएछ साथी, तलबाट आउँदै त्यो गरेको देखेन रहेछ, अनि ल्याममा हानिहाल्यो।
गयो फिल्म प्रकाश के गर्नु गयो फिल्म? ओभर कन्डिसनमै कुदिरहेछ यो गाडी अहिलेसम्म नि, कन्डिसनमै छ क्या यसको यो गाडीहरू। सर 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 माया वर वर फिका फिका मेरो जीवनमा मायाको रङ्ग।
हेलो हेलो हेलो, अहिले चाहिँ सङ्क्रान्तिबाट फिदिमसम्म जाँदा गरेको होइन। मौसम चाहिँ चिसो चिसो छ, अगाडि
हेलो, जाडो छ, टर्निङै टर्निङ छ बाटो, धेरै स्पिड पनि कुदाउन सकिँदैन बाटो। 70-80 हाईमा हाइएस्ट त्यति जान सकिँदो रहेछ यहाँनिर। कुदाउँछ।
कस्तो चिसो चिसो मौसम छ अहिले चाहिँ। सङ्क्रान्तिदेखि यहाँ मासतिरसम्म सन्दीप ब्रोले कुदायो। यहाँदेखि तल चाहिँ मैले हल्का कुदाएको। बाटो यहाँ चिसो चिसो पनि छ मौसम। हाम्रो पुलिस ब्रोले पनि हेरिरहेको छ अलिअलि। अहिले चाहिँ चन्डाडा आइयो, यहाँ चाहिँ हल्का तातो छ माथिभन्दा।
बाइक पनि हाम्रो दिपक अङ्कलकोमा गएको XR, मैले फर्स्ट टाइम कुदाएको, पहिला कुदाएको चाहिँ थिइनँ।
हेलो।
जाडो जाडो छ, घाम त लागिरहेछ तर पनि चिसो चिसो छ मौसम। के भयो ट्याक गर्यो,
ओ दाजु सेवारो है, फिल्म हिँडेको। एकछिन एकछिन, सेवारो दाजु, फिल्म हिँडेको नि। हजुर माथि त अहिले अब फिल्म पुगेर आउनु छ कि कति आधी घन्टामा पुगेर आइहाल्छ नि मानिटारमा। ल फर्किहाल्छौँ ल। ल
कहाँ गएको र?
माथि भिडियो गरेँ कि माछा खानु पुगेर ब्याडमिन्टन खेल्छ नि त, अनि त्यहाँदेखि खेल्छ, त्यहाँदेखि
खेल्दै खेल्दै ठोक्यो खुट्टा। जे होस् बाइक एकदम राम्रो छ, कम्फर्टेबल लाग्यो मलाई चाहिँ। झन्डै डट बाइक जस्तै रहेछ हौ। यहाँ चाहिँ ओभर रातो माटो मात्र छ है यहाँ चाहिँ।
तातो भएन अब।
अब चाहिँ हल्का हल्का तातो हुन्छ। रोड निर्माण कार्य हुँदै रहेछ अहिले चाहिँ। लगभग लगभग यो ठाउँमा पिच रोड साह्रै छिटो आयो है।
बाटो त राम्रो
बाटो त धेरै राम्रो गऱ्यो नि यो ठाउँमा, एकदम छिटो क्या विकासको कामहरू। जे होस् नेपालमा धेरै प्रगति भइरहेछ अहिले पहिलाभन्दा। यो के को लागि, कुलोकै लागि होला यो बालुवाहरू है। पहिला यहाँ तल एकचोटि आएको थियो। अहिले मकै रोप्नु सिजन होला यो। तोरी सोरी पनि पाकिसकेछ। अरूभन्दा पनि टर्निङ काट्नु चाहिँ ओभर सजिलो हुँदो रहेछ हौ यो बाइकमा, अरू बाइक हेरे। My God, यहाँ तलतिर होइन चिप्लो चिप्लो छ बाटो, केही छैन, बिस्तारै जानुपर्छ, हतार गर्नु हुँदैन।
चिसो चिसो कुल कुल मौसम छ। यहाँ तल पारी चाहिँ राम्रो रोड बनायो है, तमोर कोरिडोर। अहिले चाहिँ माझीटार निक्लिन लाग्यो, लगभग 5-10 मिनटमा पुगिन्छ, 5 मिनट लाग्छ होला माझीटार पुग्न।
सडकमा बाटो पैसा त कति खर्च गरेको रे सरकारले।
जस नेपाल सरकारले धेरै राम्रो गरिरहेछ हौ सडकमा चाहिँ नि, बाटोहरूदेखि लिएर बिजुली पानी अहिले त धेरै राम्रो विकास भइरहेछ नेपालमा पहिलाको हेरी चाहिँ।
यो बाटो अलि राम्रो पिच बनाउनु भने कति काम चलायो, गाडी फेरि चढाउँछ।
हो बनाउँछ होला बिस्तारै।
चाहिँ बाटो चाहिँ एकदम ठुलो हो कि र यो पिच गराइ अलिक भएन क्या।
अँ पिच त भइसकेको पनि छैन होला सायद होइन।
यो पिच अलि राम्रो पिच गर्नु भने यहाँ त डह्रो छन्छ नि त।
कुन यही बाटो होइन, यो बाटो राम्रै बनाएको हो यतिको त, ठिकै भनौँ राम्रै हो यतिको त, ठिकै छ। बिस्तारै बिस्तारै गर्दै भने राम्रै हुन्छ जहाँसम्म लाग्छ मलाई चाहिँ। आए बाँदर हौ। अहिले लगभग लगभग माझीटार पुग्नै लाग्यो। यहाँदेखि तल एउटा पुल तर्नुपर्छ तमोर। तमोर चाहिँ लगभग ताप्लेजुङ।
ए भाइ, म फिल्म पो जाँदैछु, एउटा त्यो ट्र्याक्टरको सामान बिग्रियो कि, अनि फिल्म पो जाँदैछु।
अरे
पैसा आज भएन हौ, त्यो
कहाँ लाँदै गरेको रहेछ खरिदमा,
1-2 हजार मात्रै छ गोजीमा, अनि आज भएन ल, आज भएन हौ। अगाडि
हानी पठाउँछ फेरि।
म भोलि बेलुका मात्रै आउँछ होला, रात पऱ्यो, भर्खर हिँडेको सगरमाथीबाट, त्यो भरे अब रात पऱ्यो, खै हेर्नुपर्छ कतिखेर कति ढिलो भएको।
डर पो लाग्छ हौ। आम्बो हानी पठाउँछ है। अहिले जे होस् टेम्पो पनि चलिरहेछ मजाले। यहाँदेखि तल
म पुगेर कल गर्छु ल।
माझीटार पुग्नै लाग्यो। को छ?
त्यो अहिले भर्खर दुईजना हिँडेको होइन गोरु।
ए काम होला नि के खै। पहिला पहिला यो बाटो उकालो जोड हिँडिन्थ्यो है।
म त
म त यो बाटो फकाइ नि हौ पहिला। आमा पहिला पहिला नि हौ सामानहरू किन्नु नि हौ फिदिममा, होइन सामान किन्नु।
के गर्नुभयो त्यो अलैँची के सामान फेरि पाइन्छ होला नि।
फिदिममा मात्र पाउँथ्यो नि त सामानहरू किन्नु सस्तो सस्तो।
म त हिँडेको त छुइनँ हौ।
जस यो बाटोमा हिँडियो तर अहिले गाडी पनि चढेर हिँड्नु पाइँदैछ। यतिको ठिकै धेरै राम्रै भइरहेछ। पहिला योमा पुलै थिएन यो बाटोमा पहिला, अहिले पुल लगाइदिएर जस्तो दामी बनाइदिएको छ। यहाँ मासतिर थियो होला झुलुङ्गे पुल बाटो तर्ने।
तिमी त नाच्छस् त एउटा यहाँनिर
नाच्दिनँ
बनायो नि त, हाम फालेर मरौँ कि
अहिले बनाउने।
बनाउनु म सुन्दिनँ।
जस बाटो राम्रो छ। के पो खटाखट गर्छ, के अड्क्यो हेर्दा?
कहाँ खेटा खेटा गर्यो?
खै चेन स्पकेट पो गयो कि? एकचोटि डबल स्ट्यान्ड लाएर गरेर हेरौँ न।
डबल स्ट्यान्ड हुँदैन।
छैन के पो खटक खटक गरेको गर्नु छ
अगाडिको स्पोकेट गएको रहेछ,
हो र। माझीटार खोला त निकै ठुलै छ है यहाँ।
चढिहाल्छु म। गरेर हिँड्दै तर्छ नि।
स्पेसल माछा छ यहाँतिर चाहिँ। पुल पनि तर्न लाग्यो। माझीटारको रिसोर्ट चाहिँ यो हो। यहाँनिर माछा चाहिँ टन्नै खानु पाइन्छ। माछा चाहिँ एकदम भर्खर खोलाबाट निकालेको, नदीबाट निकालेको, दामी छ यहाँ। तर अहिले फिदिम पुगेर आएर
त्यहाँ माथि खाएको नि त माछा पक्का दामी माछा, अलिक पिरो हौ।
कहाँ यहाँ हो र। लैजाऊ बरीलाई। एकदम बबाल छ यहाँ चाहिँ रिसोर्ट, माछाको रिसोर्ट। यहाँ आउँदा रमाइलो हुन्छ यो ठाउँमा। यतिको चिसो हावा। अहिले चाहिँ फिदिम पुग्न लाग्यो। यहाँ जोरसाल भन्छ यहाँ तलकोलाई। यहाँदेखि माथि चाहिँ ताप्लेजुङ जान्छ, यहाँदेखि माथि इलाम। टक्क यो आर्मी क्याम्प होला सायद। बस पार्क पनि नयाँ बनाएको छ है अहिले। यहाँदेखि पर नयाँ बस पार्क होला फिदिमको।
फिदिममा चाहिँ निकै विकास भइरहेको छ पहिलाको भन्दा। यो पेट्रोल पम्प लगभग 2 साल मात्र भयो होला यो पेट्रोल पम्प बनाएको पनि। यहाँ त्योभन्दा अगाडि बनाएको थिएन। जस विकासको क्रम चाहिँ जारी नै छ नेपालमा ठाउँ ठाउँमा। फिदिम त पहिल्यैदेखि विकसित नै हो, पहिल्यैदेखि, अहिले पनि निकै राम्रो भइरहेछ। अहिले रोडहरू पुरा बढाइरहेको छ फिदिम बजारमा, त्यही भएर पनि राम्रो, निकै राम्रो हुँदैछ क्या। ए के रहेछ, कस्तो खोकीमा हल्का हल्का लागिरहेछ। फिदिम पनि पुग्न लाग्यो। फिदिममा अब थोरै काम छ सन्दीप ब्रोको, अनि मेरो पनि अलिकति काम छ। काम सकेर फर्किहाल्ने, अझ एकछिन 10 मिनट जस्तो बस्ने हो, त्यस पछाडि फर्किहाल्ने। के खासै काम पनि छैन, एकैछिन छोटो काम छ, त्यही भएर आएको। यतै नत्र खासै आउने काम चाहिँ थिएन। करेन्ट यी फिदिम यहाँदेखि चाहिँ बाटो पुरै बढाउँदैछ अहिले। फिदिम बजार एकदम बबाल बनाउनु आँटिसक्यो अझ बाटो बढाएर पनि दामी हुन्छ बाटो बढाएपछि चाहिँ। राइट, धुलो धुलो पनि छ। निकै ठुलो बाटो बढाउँदो रहेछ, निकै ठुलो पनि निकै राम्रो पनि बनिन्छ होला यो बाटो बढिसक्यो भने त। यो ट्र्याक्टरको के भएको गएको रहेछ उसको टायर। ओ my God, यो चाहिँ फिदिम बजार हो। कहाँनिर काम छ अरे फिदिममा? बाटो बनाउने कामले ठाउँ ठाउँमा किचड र कुचुर छ। फिदिम बजार पाँचथर जिल्लामा पर्छ, कोशी नेपाल। निकै ठुलो छ फिदिम बजार पनि।
हेलो,
यतिको चाहिँ
ठ्याक्क पुग्नु उता लगभग के भन त सामान चाहिँ, सामानको नाम के अरे? अन्त त्यहाँ छ कि पुग्न लाग्यो? अब भन न, त्यही यहीँनिर छ हौ। त्यसो भने पुगिहाल्यो भन्दा पनि भयो।
ठ्याक्कै फिदिम बजार चाहिँ अहिले ठुलो रोड बनाएर बढाइराखेको छ तल र माथि, राम्रो भइरहेछ अरूभन्दा पनि। पछि पछि त ओभर दामी हुन्छ होला हौ फेरि।
ए लेकमा त अनि अहिले कहिले हुन्छ त? अँ कहिले बनाइसक्छ हौ त्यो सन्चरी?
के भएर अड्क्यो गाडी यार?
नकर बुढीमा भनेर फेरि।
अरे के पो भयो?
ए छिर्न हान्नु।
ओहो छिर्न सफल भयो। लिम्बुवान गेट हाम्रो पाँचथर। यहाँदेखि कता?
अगाडि हिँड्न अगाडि।
अझै अगाडि।
हेलो, हौ अहिले त्यो कहाँ छ त?
यहीँ छ त बाइक त, के होइन?
हाँ कहाँ?
बाटो
फ्यामिली हो रेस्टुरेन्ट? फ्यामिलीमा?
फुच्चा फुच्चीहरू।
फ्यामिलीमा भनेको
फेरि मार्केट।
तेरो त्यो उमा छ ग्यारेजमा, तेरो गाडी भएको।
यहाँ एउटा निकै ठुलो घर बनाएछ यार। ल मित्रहरू, आजको भिडियो चाहिँ यहीँसम्म हो। निकै यता आउँदैछ पछाडि।
यहाँ।
लास्ट आजको भिडियो चाहिँ यहाँ हल्का काम छ, त्यस पछाडि फर्किने हो। आज चाहिँ यहीँसम्म गर्दै।